Nepatop presents Singing Superstar Season 2. Title sponsor Nepatop. Nepatop सब ठिकठाक। Jewellery partner Asri Jewellers. Abroad study partner Ichiban Miroku Educational Consultancy. Food partner Delicious. Health partner Safal Hospital. Supported by Music Jam Space, Bhav Sangeet Vidyalaya. Celebration partner Darbar Lounge and Club. Digital partner OSR Reality. Voting partner OSR Connect. Broadcasting partner Prime HD Television.
Singing Superstar Season 2 को यो बिल्कुलै नयाँ एपिसोडमा फेरि पनि यहाँहरूलाई स्वागत छ। गत हप्ता पनि हामीले थुप्रै नयाँ प्रतिभाहरूलाई सुन्यौँ र हाम्रा निर्णायकज्यूहरूले उहाँहरूको प्रस्तुतिलाई हेरेर उहाँहरूको निर्णय गर्नुभएको छ अथवा मूल्याङ्कन गर्नुभएको छ र तपाईँले पनि सायद। र आज पनि थुप्रै त्यस्तै प्रतिभाहरूलाई सुनाउन अथवा सुन्नको लागि हामी आइसकेका छौँ।
नमस्ते सबैलाई, जय जय नमस्ते।
समीर।
नमस्ते सर।
नमस्ते, कहाँबाट आउनुभयो?
म गठघरबाट।
के गर्नुहुन्छ नर्मली?
म नर्मली गिगहरू नै गर्छु sir, all time music.
Full time म्युजिकमै हुनुहुन्छ।
हजुर।
It's good. यहाँ यसो हेर्दाखेरि चाहिँ गीत चाहिँ यहाँ लेखकी हेमाया लेखेको रहेछ।
हजुर।
कन्दरा ब्यान्डको।
ठ्याक्कै तपाईँ नै जज हुनुहुन्थ्यो, त्यही भएर तपाईँको अगाडि नै यसो प्रस्तुति दिन पायो भने अलिकति, त्यही भएर चाहिँ चुज गरेको sir.
गुड। ल, all the best.
Thank you, thank you sir.
लेख कि हे माया मोहनी सबैलाई लगाउने, ए आँखाको रिमझिमले मन नै खलबलाइदिने। हे लेख कि हे माया मोहनी सबैलाई लगाउने, ए आँखाको रिमझिमले मन नै खलबलाइदिने। स्याउ जस्तो काला आँखा लाग्ला है, कोमल मनलाई फकाउला है। स्याउ जस्तै काला आँखा लाग्ला है, कोमल मनलाई फकाउला है। कहाँ जान तिमी हिँडेकी, हामीलाई किन बिर्सेकी। लेख कि हे माया मोहनी सबैलाई लगाउने, हे आँखाको रिमझिमले मन नै खलबलाइदिने। हे लेख कि हे माया मोहनी सबैलाई लगाउने, आँखाको रिमझिमले मन नै खलबलाइदिने, मन नै खलबलाइदिने, मन नै खलबलाइदिने, मन नै खलबलाइदिने।
Thank you.
Samir श्रेष्ठले विवेक श्रेष्ठको गीत है विवेक श्रेष्ठको अगाडि प्रस्तुत गर्दाखेरि तपाईँलाई कस्तो फिल भएको छ भन्नुहोस् त भाइ?
ढुङ्गा खोज्दा देउता जस्तो हुन्छ नि, जस्तै उहाँ चाहिँ मेरो, म बच्चादेखि नै उहाँको गीत सुन्थेँ अनि ठ्याक्कै।
भनेपछि तपाईँले उसलाई धेरै बुढो त बनाउनु भएको त होइन?
छैन छैन छैन।
र तपाईँले यसलाई आफ्नै स्टाइलले जुन तपाईँ कि गिग गरिराख्नुहुन्छ नि सधैँ, त्यो गरिराख्नु भएको छ, त्यो एक्सपिरियन्सलाई चाहिँ तपाईँले यहाँ उतारिदिनु भएको छ।
हजुर हजुर,
सुरमा मलाई कतै पनि खोट लगाउने ठाउँ भेटिनँ, स्टाइल तपाईँको आफ्नै छ, ठाउँ ठाउँमा इम्प्रोभाइज पनि गर्नुभएको छ, विवेकले नगरेको चिजलाई तपाईँले गरिदिनु भएको छ।
thank you sir,
त यसले गर्दाखेरि अझै नयाँपन मैले चाहिँ पाएँ होइन। अब बाँकी कुरा चाहिँ अब मैले तपाईँलाई एकदम welcome गर्न चाहेँ र तपाईँको राम्रो छ, शुभकामना छ भाइ तपाईँलाई।
thank you, thank you sir, thank you so much, thank you.
एउटा यस्तो खालको चाहिँ नि यो त्यो अपर्च्युनिटी हो जब हाम्रो आफ्नै गीतहरू हाम्रो अगाडि गाइन्छन् नि, त्यहाँ दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ नि एकदमै क्रिटिकल हुन सकिन्छ होइन, एउटा कुरा चाहिँ नि एकदमै एप्रिसिएट गर्न सकिन्छ कि। सो यसमा चाहिँ अब सञ्जय दाइले भने जस्तै मैले गाएको भर्जन र यो भर्जनमा चाहिँ नि धेरै चाहिँ नि भिन्नता पाइन्छ हामीले। सो त्यो भनेको समीरको आफ्नो गायकी देखाउने मौका पाएको हो कि होइन। सो त्यसलाई चाहिँ मैले एप्रिसिएट गरेँ है।
Thank you sir, thank you so much,
So that is very good. तपाईँको भोकलको त्यो जुन क्वालिटी छ त्यो क्वालिटी पनि मलाई एकदम मन परेको छ।
thank you.
Not because मेरो गीत गाएको भएर होइन कि त्यसमा जुन पनि गीतहरू सुट गर्ने खालको भोकल हो। तर म क्रिटिकल हुँदाखेरि एउटा एकदमै मलाई भन्न मन लाग्ने, अहिलेको धेरै पटक मैले कुरा गरेको छु नयाँ पुस्ताको भाइहरूलाई बहिनीहरूलाई, नेपाली गीतहरू गाइँदाखेरि नेपाली शब्दको उच्चारण चाहिँ नेपाली नै हुनुपर्छ कि। अनि मलाई त्यो उच्चारणमा चाहिँ धेरै नै मैले समस्याहरू पाएँ। लेख कि होइन, यो चाहिँ लेखकी माया हो, लेखतिर बस्ने मायाको कुरा हामी गरिरहेका छौँ होइन।
लेख लेख
सो यो जहिले पनि लेखकी माया नै हुनुपर्छ, लेख कि हुँदैन।
हस्, thank you.
अनि अर्को कुरा लेख भन्ने चाहिँ शब्द मलाई नै थाहा छैन त्यसको अर्थ के हो भनेर, किनकि गीतको प्रत्येक शब्दको अर्थ हुन्छ। स्याउ जस्तो गालापछि एउटा फखाउला भन्ने आयो, फकाउला भन्ने एउटा ख, तपाईँ त्यो ख जुन टोन आइरहेछ नि, सो त्यसमा चाहिँ हामीले जहिले पनि विचार गर्नुपर्ने कुरा शब्दको उच्चारणमा एकदमै राम्रोसँग ध्यान दिनुहोस् होइन।
हस् सर, thank you. हस्, स्योर।
अनि तपाईँले इन्जोय गर्नुभयो म्युजिकलाई, सबभन्दा मेन कुरा। अब म ओरिजिनल सिङ्गर भएको भएर मलाई टेम्पो चाहिँ अलिकति फास्ट लाग्यो, तर musicians you done a great job होइन।
एकदम,
अनि तपाईँले राम्रोसँग चाहिँ यसलाई उ गरिदिनु भएको छ। तर त्यो दाइले भन्नुभयो जस्तै गिग्समा हामीले जुन रमाइलो गर्छौँ नि, त्यो प्याटर्नलाई चाहिँ मजाले फलो भएको छ। So thank you for singing my song.
thank you sir.
कन्दरालाई चाहिँ माया गरिदिनु भयो, thank you,
त्यही भएर नि त्यही गीत मैले चुज गरेँ सर खासमा चाहिँ।
धन्यवाद, thank you so much.
Thank you sir,
एक्सपेक्टेसनभन्दा बढी राम्रो गाउनुभयो तपाईँले। मैले तपाईँले यति गाउला जस्तो लागेको थिएन।
thank you so much, thank you,
यो गीत मलाई पनि मनपर्ने गीत हो। विवेकसँग मैले पनि टुरहरू गरेको छु है। मलाई यो गीत असाध्यै मनपर्छ उहाँको। र भाइले जुन स्टाइलले गाउनुभयो, भाइको टोन पनि राम्रो छ, मिठो छ।
thank you sir,
लगभग लगभग तपाईँले स्टाइल निकाल्न खोज्नु भएको छ भने उहाँले भने जस्तो, भाइले भने जस्तो शब्दहरूमा अलिकति है उच्चारण चाहिँ अलिकति याद गर्नु होला।
sure sir, हस्,
रेस्ट सबै राम्रो छ।
thank you sir, thank you so much.
Hello नमस्ते सबैजनामा, म सफल राई।
कहाँबाट आउनुभयो सफल भाइ?
मेरो घर चाहिँ झापा दमक हो। अहिले यहाँ चाहिँ वसुन्धरा बस्दैछु।
बस्नु के गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ म यहाँ हाल चाहिँ इनड्राइभ गरिरहेको छु।
ए ओके, एकदम सेवा गर्दै हुन्छ सबैको है इन्ड्राइभबाट।
अरू चाहिँ त्यतिकै हो। हजुर, भर्खर भर्खरै हो।
सङ्गीतको तपाईँले केही ज्ञान लिनुभएको छ?
सङ्गीतको त लिएको त छुइनँ, आफैले प्र्याक्टिस गरिरहेको छु।
आफै नै प्र्याक्टिस गर्दै अगाडि आउनुभएको।
हजुर सर।
आज कुन गीत गाउँदै हुनुहुन्छ भाइ तपाईँ?
आज कागजपत्र मुभीको माया संसार भन्ने गीत हाम्रो हर्कुलेस सरको गाउन गइरहेको छु।
भन्ने गीत हर्कुलिस बस्नेत भाइको।
हजुर,
ए ल, एकदम गड ब्लेस you, तपाईँको एकदम राम्रो होस् प्रस्तुति, शुभकामना। सुरु गर्नु।
हस् हुन्छ सर।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो। संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो। पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया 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 माया।
आफैलाई बिर्सेर मन सुम्पिनु माया हो। जान्नेलाई माया अमृत माया, बुझ्नेलाई माया सागर माया। माया माया माया। हे
Thank you.
सफल चामलिङ राई।
हजुर सर।
भाइको मैले अब सुरुमै भने भाइको स्वर चाहिँ मलाई मिठो लागेको थियो, टोन चाहिँ पनि भाइको मिठो छ।
धन्यवाद सर।
भाइ नर्भस भयो जस्तो लाग्यो मलाई हो, सुरुमै बिगारिदिएर यताउता ल, त्यसपछि सुर भाग्यो है भाइ, सुर भाग्यो।
अलिक यो अलिक बानी नभएर होला सर, डर लागिहाल्छ। हजुर सर।
अलिकति मिहिनेत चाहिँ गर्नुपर्छ ल भाइ है, मिहिनेत गर्नुहोस्।
ए हस् हुन्छ सर।
भाइको स्वरको जुन टोन छ नि भोकल, त्यो चाहिँ राम्रो छ भाइले, अलिक भाइको ताल पनि राम्रो छ है।
ए हस् हुन्छ सर।
सुरमा चाहिँ भाइ कता कता मलाई चाहिँ भागेको जस्तो लागेको छ, अलिकति याद गर्नुहोस्, अलिकति मिहिनेत गर्नुहोस्, राम्रो छ है।
हस् हुन्छ सर।
Good luck.
सफल,
हजुर सर।
केले अभिप्रेरित गर्यो यहाँ यो सिङ्गिङ सुपरस्टारमा चाहिँ पार्टिसिपेन्ट हुनको लागि?
म प्रेरित त सानोदेखि नै हो सर।
आहा
गीततिर चाहिँ सानोदेखि नै रुचि चाहिँ गरेको, क्लासहरू चाहिँ जोइन गरेको छुइनँ, आफैले सुन्दै सिक्दै त्यही गरिरहेको छु सर।
आहा, किन नगर्नु भएको त? केही त्यस्तो हो?
खोइ सर त्यस्तै भइरहेछ होला।
यदि तपाईँलाई हबीको रूपमा मात्र लिनुहुन्छ भने त्यो अर्को कुरा भयो होइन, तर जब तपाईँ कम्पिटिसनमा पार्टिसिपेन्ट हुनै आउनु छ, तपाईँसँग राम्रो स्वर भएको भएर मैले यो भन्दैछु कि त्यसलाई चाहिँ नि अब अलिकति तिखार्न पाए, अझ निखार्न पाएको भए जुन सानसाना जुन कमी कमजोरीहरू हामीले देख्यौँ नि यहाँ, त्यसमा धेरै सुधार हुन सक्थ्यो र तपाईँले अझ राम्रो गर्न सक्नुहुन्थ्यो क्या।
हजुर सर। हजुर सर।
सो त्यही भएर अब चाहिँ अलिकति सिरियसली यसमा केही गर्न सक्छु भन्ने चाहिँ विश्वास लिएरै जानुहोस् है।
ए हुन्छ सर। अहिले अलिक अस्ति रुघाले पनि अलिक प्र्याक्टिस चाहिँ गर्नु पाइनँ, अनि त्यही भएर पनि।
ठिक छ, ठिक छ। ल अब रुगासुगा सन्चो पार्ने अनि प्र्याक्टिस चाहिँ मजाले गर्ने है।
ए हुन्छ सर।
अल the best. ल
हस् हुन्छ सर।
सफल भाइ, तपाईँले इनड्राइभ चलाउँछु भन्नुभयो होइन?
हजुर सर। हजुर सर।
आफूले चलाउँदा पछाडिको सवारीलाई गीत गाएर सुनाउनुहुन्छ तपाईँले?
अहिलेसम्म त सुनाएको छैन सर।
सुनाउँदै जाने, प्र्याक्टिस पनि हुँदै गर्छ नि।
हजुर सर, हुन्छ सर।
तपाईँको त्यही टोन राम्रो छ सफल भाइ होइन?
हजुर।
तपाईँको त्यही अलिकति सुरमा चाहिँ ध्यान दिनु पऱ्यो तपाईँले। अलिकति टाइमिङमा पनि मैले एक दुई ठाउँमा गडबड पाएँ मैले तपाईँको है।
हजुर सर।
अलिकति कन्सियस हुनुभयो तपाईँ, कन्सियस हुनु छोडिदिनुहोस्।
हजुर।
आनन्दले म्युजिसियनहरूमाथि विश्वासका साथ अगाडि जानुहोस् तपाईँ र आफ्नो सुरलाई पनि अलिकति निखार लिएर आउनुहोस्। तपाईँलाई शुभकामना छ भाइ।
हस् हुन्छ सर।
सिङ्गिङ सुपरस्टार सिजन 2 मा अबको पालो ब्रेकको।
Nepa Top presents Singing Superstar Season 2. Title sponsor Nepa Top. Nepa Top सब ठिकठाक। Jewellery partner Asri Jewelers. Abroad study partner Ichiban Miroku Educational Consultancy. Food partner Delicious. Health partner Safal Hospital. Supported by Music Jam Space, Bhav Sangeet Vidyalaya. Celebration partner Darbar Lounge and Club. Digital partner OSR Reality. Voting partner OSR Connect. Broadcasting partner Prime HD Television.
नमस्कार जजेसहरूलाई।
Sajan Bantawa, welcome.
हजुर,
भाइ कहाँबाट आउनुभएको?
म चाहिँ भोजपुरबाट सर।
ए भोजपुरबाट, पूर्व।
हजुर,
अच्छा, कुन गीत गाउँदै हुनुहुन्छ त आज?
म चाहिँ आदरणीय शिव पौडेल सरको आँसुको अर्थ के थाहा भन्ने प्रस्तुत गर्दैछु।
आहा, कस्तो मिठो गीत गाउनु तपाईँले रोज्नु भएको छ। ल गुड लक, र मजाले गाउनुहोस् है, दिल खोलेर।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई चोखो माया गरी हेर, धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझ धर्म छोडी बाटो अन्तै मोड्यौ। साथ दिने तिमीले बाचा किन तोड्यौ, मझ धर्म छोडी बाटो अन्तै मोड्यौ। मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। खुसीको अर्थ के थाहा दुखाइ जानेलाई, खुसीको अर्थ के थाहा दुखाइ जानेलाई। चोखो माया गरी हेर, धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। Thank you.
साजन भाइ।
हजुर सर।
अलिकति गाह्रो भइरहेको थियो मलाई गाउनलाई यो गीत।
हजुर, नर्भस।
स्केल नर्भस कि अलिकति स्केल पनि हाई भयो कि ठिकै थियो? स्केल चाहिँ हाई पनि भइरहेछ है।
अलिक स्केल अलि हाई भयो जस्तो।
अलिकति तपाईँको लाई स्केल पनि हाई भएको जस्तो लाग्यो र त्यो अन्तरामा दुई चार ठाउँमा तपाईँको सुर अलिकति लागेन होइन, त्यही हरकत हरिश दाइले भन्नुहुन्छ नि, हरकत लिँदाखेरि अलिकति तपाईँ त्यहाँ पर्फेक्टली त्यसलाई चाहिँ लिन सक्नु भएन, त्यसले गर्दाखेरि तपाईँको स्वर अलिकति फ्ल्याट सुनिरहेको थियो।
हजुर,
अनि बाँकी चाहिँ तपाईँको स्वर एकदम क्लिन स्वर छ, क्रिस्टल क्लियर स्वर छ है। त्यसको Benefit तपाईँ फाइदा लिन सक्नुहोस्।
thank you.
तपाईँले सुरमा चाहिँ एकदमै ध्यान दिनुहोस् साजन भाइ है। तपाईँले देखिहाल्नुभयो तपाईँ सँगसँगै आउनुभएको प्रतिस्पर्धीहरू कस्तो कस्तो हुनुहुन्छ, त्यो अनुसारले आफूले पनि मैदानमा त्यसरी नै उत्रिनुपर्छ। सुरमा चाहिँ एकदम ध्यान दिनुहोस् साजन भाइ है।
हजुर सर।
अरू सबै ठिक छ, तपाईँको स्वर क्लिन छ, अनि टाइमिङहरू पनि सबै पर्फेक्ट छ, सुरमा चाहिँ ध्यान दिनुहोस् भाइ। Thank you.
हजुर।
साजन भाइ नर्भस हुनुभयो अलिकति?
हजुर सर, अलिक नर्भस छ।
हो, ठिक छ। के अरू बेला के गर्नुहुन्छ?
म चाहिँ स्कुलमा टिचिङ गर्छु सर, म्युजिक टिचिङ।
अनि कोहीसँग तपाईँले म्युजिक चाहिँ आफै चाहिँ लर्न गर्दै हुनुहुन्छ कि लर्न गर्नु हो?
म सिकिरहेको छु सर। हजुर
दाइले भने जस्तै नै हो, तपाईँको सुरमा चाहिँ तपाईँ सुरुदेखि नै अलिकति भौतारिरहनु भएको थियो होइन, अनि अलिकति तपाईँलाई त्यो कम्फर्टेबल पनि फिल देखिरहेको थिएन कि अलिकति हाई पिच अलिकति हाई नै भयो जस्तो लाग्यो होइन।
हजुर हजुर
सो तपाईँ आफै सिक्दै हुनुहुन्छ, सङ्गीत बुझ्नुहुन्छ, सङ्गीत सिकाउनु पनि हुन्छ। अब भोलि यो गीत तपाईँ आफूले हेर्दाखेरि यसको चाहिँ नि कति कुराहरू आफूले बेटर गर्न सक्थ्यो भन्ने कुरो पक्कै पनि तपाईँलाई थाहा हुन्छ होला होइन।
हजुर,
तर तपाईँको साङ्गीतिक उज्जवल भविष्यको चाहिँ नि कामना गर्न चाहन्छौँ। All the best है।
thank you sir.
उहाँहरूले भनिसक्नुभयो, यसलाई नेगेटिभले कहिले पनि नलिनु है। मेरो भाइसँग रिक्वेस्ट छ, उहाँहरूले भाइको नराम्रो होस् भनेर हामी कसैले पनि चिताउँदैनौँ।
हस्
भाइको स्वरमा मिठास छ, राम्रो छ, अझै प्रयास गर्नुहोस्, अझै मेहनत गर्नुहोस्। सङ्गीत भनेको त्यति सजिलो चिज होइन, यहाँलाई पनि थाहा नै होला। अझै मेहनत गर्नुहोस् है।
हजुर, हस्, thank you sir.
ल, गुड Lock.
नमस्ते जजेस, मेरो नाम चाहिँ दिनेश श्रेष्ठ है।
म तपाईँको नाम सोध्दै थिएँ, भनिदिइहाल्नु कि तपाईँले।
हजुर, दिनेश श्रेष्ठ।
दिनेश श्रेष्ठ भाइ, कहाँबाट आउनुभयो दिनेश भाइ तपाईँ?
हजुर,
कहाँबाट?
मेरो घर सर्लाही, अनि हाल बसोबास चाहिँ मेरो यहाँ बसन्तपुर।
सर्लाहीबाट। बसन्तपुरमा के के गर्नुहुन्छ तपाईँ अरू कामहरू?
म चाहिँ मेरो काम भनेकै यो सेट बनाउने हो। यो सेट जुन मैले नै बनाएको हो होइन।
सेट बनाउनु? ए, यो सेट तपाईँले बनाउनु भएको हो?
हजुर, मेरो कामै सेटै बनाउने हो, त्यही भएर।
ओ अच्छा अच्छा। अब यति राम्रो सेट बनाउनु भएको छ, आवाज अनि सङ्गीत चाहिँ कति के गर्नुहुन्छ तपाईँ?
गीत चाहिँ गाउँथेँ सर होइन, तर अब कामले गर्दाखेरि डे नाइट काम गर्नुपर्छ होइन, अब त्यति टाइम पनि पाउँदिनँ। तर गीत चाहिँ लेख्ने गाउने सबै गर्छु म, कम्पोज पनि गर्छु अलिअलि।
तपाईँले यति राम्रो सेट बनाउनु भएको छ, तपाईँलाई विश्वास छ म गीत पनि यस्तै राम्रो गाउन सक्छु भनेर विश्वास कि छैन?
अब फर्स्ट टाइम अलिकति नर्भस एकदमै भइरहेको छु सर होइन, त्यही पनि हेरौँ कोसिस त म एकदमै गर्छु।
हो ल, तपाईँलाई सिङ्गिङ सुपरस्टार 2 को अडिसन राउन्डमा स्वागत छ र तपाईँले बनाउनु भएको सेटमा तपाईँले आज मिठो प्रस्तुति दिनुहोस्। शुभकामना भाइ। ल
हे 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 हो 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 हो। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। ए सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाल झैँ, तिमी हाँसिदिए हिमाल झैँ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो ठाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। Thank you.
Dinesh भाइ, विश्वासै लागिरहेको छैन तपाईँ कुन पेसाको मान्छे, सङ्गीत पनि यति राम्रो गर्नुहुन्छ, गीत पनि यति मिठो गाउनुहुन्छ। तपाईँको जुन इन्ट्रेस्ट म्युजिकप्रतिको लगाव इन्ट्रेस्ट, त्यसको लागि म धेरै नै सलाम गर्छु। र तपाईँले जुन प्रयास गर्नुभयो त्यो प्रयासले पुग्न त पुग्दैन, पुग्यो सङ्गीत भनेको कहिले पनि कम्प्लिट हुँदैन होइन, जति सिक्दै गयो त्यति सिक्दै जाने हो।
Thank you sir. Sir हजुर,
तर तपाईँले जुन प्रयास गर्नुभयो त्यो चाहिँ एकदमै सराहनीय छ, त्यसको म रेस्पेक्ट गर्छु। र तपाईँले राम्रो गाउनु भएको छ, सुर एक दुई ठाउँमा भागेको छ र आगामी दिनमा अझै प्रयास गर्नुहोस्। तपाईँको गाउने स्वर चाहिँ छ एकदम राम्रो छ है।
thank you sir, thank you.
ल, Good luck.
हजुर हस्।
Dinesh भाइ, तपाईँ नढाँटिकन भन्नु त, तपाईँले यो सेट बनाउँदाखेरि म पनि यसमा गाउँछु भनेर कतिचोटि प्र्याक्टिस गर्नुभएको छ एक्लै बसेर?
होइन, मैले प्र्याक्टिस चाहिँ गरेकै छैन सर, किनकि कामले गर्दा एकदमै भ्याउँदिनँ कि सर, किनकि अब टाइममा दिनुपर्ने सेट हुन्छ होइन, अनि त्यसको
तैपनि राति बसेर यसो बत्ती सत्ती बालेर आफै एक्लै प्र्याक्टिस गर्नुभएको छ?
होइन गर्नु चाहिँ गर्छु सर, अलिअलि गर्छु, तर धेरै चाहिँ टाइम पाउँदैन।
आज चाहिँ एउटा के चाहिँ प्रुभ भयो भने तपाईँ सेट मात्र राम्रो होइन, तपाईँ गीत पनि राम्रो गाउनु हुँदो रहेछ, मिठो गाउनु हुँदो रहेछ होइन। यो तपाईँले सेट बनाउनु भयो भन्दैमा भनेर गयो होइन, त्यो तरिकाले चाहिँ भने होइन, तर तपाईँ साँच्चै नै गीत पनि मिठो गाउनु हुँदो रहेछ।
Thank you sir. हजुर हजुर।
तपाईँलाई सङ्गीतप्रतिको तपाईँको लगाव देखिहाल्यो। अब तपाईँलाई नेक्स्ट राउन्डमा जाने शुभकामना त दिँदैछु र हामीलाई पनि हेर्ने चाहना छ तपाईँलाई नेक्स्ट राउन्डमा। पुग्नु भएन भने यो सेट भत्काउनु त हुँदैन नि तपाईँले।
होइन, भत्काउनु त पर्छ नै, किनकि अर्को सोको लागि फेरि बनाउनु पऱ्यो नि त ठुलो। यही
नेक्स्ट राउन्डको लागि भत्काइदिनुहुन्छ तपाईँ?
हजुर, योभन्दा ठुलो सेट बन्छु नि सर।
ल ठिक छ, तपाईँलाई दिनेश भाइ शुभकामना है।
Thank you sir.
मलाई मिठो लाग्यो र हामीले पनि इन्जोय गऱ्यौँ। शुभकामना छ भाइ next राउन्डको लागि।
Thank you sir, thank you.
Dinesh,
हजुर सर।
सेटमा काम गर्दा गर्दै अब एउटा कला भन्ने कुरा चाहिँ नि मान्छेलाई जुन चाहिँ ईश्वरीय then हो नि, तपाईँलाई चाहिँ ईश्वरले चाहिँ धेरै कुराको चाहिँ नि जुन धेरै कलाहरूको चाहिँ then दिएको स्पष्ट रूपमा चाहिँ प्रमाणित भयो कि, किनभने तपाईँ सेट भनेको पनि एउटा एक प्रकारको लगन नै हो।
हजुर हजुर सर।
तपाईँले त्यसमा डिजाइन गर्नुहुन्छ, कहाँ के कस्तो गर्ने कामहरू गर्नुहुन्छ। सङ्गीतमा पनि तपाईँले धेरै कुराहरू चाहिँ डिजाइनै गर्नुहुन्छ, कसरी गाउने, के गर्ने, कस्तो खालको चाहिँ सुरहरू गर्ने होइन। तर प्र्याक्टिस त्यति साह्रो गर्न नपाए पनि तपाईँले एकदम इन्जोय गर्नुभयो, मजासँग गाउनुभयो होइन। एउटा सुझाव चाहिँ मैले दिन चाहन्छु, त्यो चाहिँ तपाईँलाई आगामी दिनहरूमा पक्कै पनि त्यसले मद्दत गर्छ होला।
Thank you sir.
तपाईँले माया नै माया छ भनेर गाउनुभएको छ, त्यो यस्तो रोमान्टिक सङ जुन छ नि, त्यो रोमान्सलाई तपाईँले फिल गर्नु पऱ्यो कि अलिकति, एज if तपाईँ अहिले नै तपाईँको मायालाई भेट्न जाँदै हुनुहुन्छ होइन।
हजुर sir.
त्यहाँनिर तपाईँ जहाँ जुन गीत गरिराख्नु भएको छ नि, त्यो गीतमा तपाईँले अझ डुब दिनुभयो भने, किनकि मलाई थाहा छ तपाईँ अलिकति नर्भस पनि देखिनुहुन्छ होइन, त्यो नर्भसनेसले गर्दाखेरि तपाईँलाई त्यो फिलिङ्स भनेको त कता हो कता भन्ने कुरा लाग्न सक्छ। तर तपाईँले त्यो कुराहरूलाई सुधार गर्नुभयो भने, अनि अलिकति सुरको कुराहरू हामीले जुन गरेका छौँ, तपाईँको भविष्य त तपाईँलाई त दुवैले हातमा लड्डु छ यार, यता लिने कि यता लिने हुन सक्छ है। सो अल the best यार, राम्रो गाउनुभयो, thank you.
Thank you sir, thank you sir, thank you.
नमस्ते जजेस।
नमस्ते योगेन भाइ, कहाँबाट आउनुभयो भन्दा कुन चाहिँ गीत गाउँदै हुनुहुन्छ भनेर सोध्न चाहेँ।
नमस्ते। म चाहिँ ओरेन्ज भ्याली दार्जिलिङबाट आएको, इन्डियाबाट।
होइन होइन, मैले तपाईँलाई ठाउँ ठेगाना सोधेकै थिइनँ।
सरी सरी।
तपाईँ कहाँबाट आउनुभयो त मलाई पहिल्यै थाहा भइसकेको थियो कि।
हजुर,
एनिवेज, कुन चाहिँ गीत गाउँदै हुनुहुन्छ आज?
एउटा सेमी क्लासिकल बेसको गीत, हाम्रो आदरणीय सर कर्म ग्याल्छेन बमजन सरको गाना अनि कुमार मिश्रज्यूको शब्दमा रहेको सताविया मत गीत हजुर समक्षमा कोसिस गर्न लागिरहेको छु।
गाह्रो गीत हो, तपाईँलाई अल the best, राम्रोसँग गाउनुहोस् है।
हजुर हजुर, thank you, thank you sir. सताउ या मताउ मायामा मलाई बिलाऊ, सताउ या मताउ मायामा मलाई बिलाऊ। आज यस्तो प्रेम रस पिलाई, आज यस्तो प्रेम रस पिलाई, तिमीमै मिलाऊ, तिमीमै मिलाऊ। हो सताउ या मताउ मायामा मलाई बिलाऊ। उषाको किरण जस्तै न्यानो अङ्गालोमा बेरी, न्यानो अङ्गालोमा बेरी, न्यानो अङ्गालोमा बेरी। उषाको किरण जस्तै न्यानो अङ्गालोमा बेरी, कहिले नबिर्सिने मिठो सम्झनामा सिलाऊ, सम्झनामा सिलाऊ। आज यस्तो प्रेम रस पिलाई, आज यस्तो प्रेम रस पिलाई,
एकदम मेरो दिल एकदम खुसी भयो भाइ।
Thank you, thank you sir.
यत्रो खुसी भाइ, यतिको गाउँछ जस्तो मलाई लागेको थिएन। भाइले जतिखेर इन्ट्री गर्यो नि, यो भाइले यस्तो गाह्रो गीत यति सरल यति आनन्दले गाउँछ भन्ने मैले सोचेको थिइनँ। भाइले मलाई सरप्राइजै दिनुभयो।
Thank you, thank you sir.
एकदम outstanding.
Thank you so much sir, thank you, thank you so much.
Yogen भाइ, मेरो एउटा रिक्वेस्ट तपाईँले सानो पुरा गरिदिनु न।
हजुर सर।
तपाईँलाई यति टाढोबाट आउनु भएको छ, यति मिठो गीत गाइदिनु भएको छ, म त कमेन्ट गर्दिनँ कि, म चाहिँ कमेन्ट, म खालि तपाईँबाट त्यो अन्तराको सानो त्यो विदाउट त्यो मात्रै किबोर्ड पियानोमा मात्रै उषाको किरणसँगैको लाइन त्यो एकचोटि गाइदिनु न।
हुन्छ सर। उषाको किरण जस्तै न्यानो अँगालोमा बेरी, न्यानो अँगालोमा बेरी, न्यानो अँगालोमा बेरी।
Thank you, thank you, thank you भाइ, thank you very much.
Thank you, thank you,
यो बडो गाह्रो कम्पोजिसन हो कि यो, तर त्यसलाई तपाईँले कस्तो मजाले मिठो तरिकाले गरिदिनु भएको छ होइन। हिजो सुन्दाखेरिको पनि अर्को आनन्द थियो अर्को भाइबाट, र आज तपाईँको स्वरबाट सुन्दाखेरि अर्को मिठो मिठास हामीले पाएको छौँ है। तपाईँ पनि त्यो ल्यान्ड अफ म्युजिकबाट आउनुभएको छ, दार्जिलिङदेखि आउनुभएको छ, बडो उत्कृष्ट एउटा सिङ्गर पाएको छ यो सिजन 2 ले।
thank you, thank you sir, thank you sir, thank you, thank you so much sir.
तपाईँलाई धेरै धेरै स्वागत र शुभकामना पनि।
तपाईँको त्यो जुन त्यो खुसीको त्यो पेटारो त निकै भरिएला जस्तो छ आज है, तर त्यसमा चाहिँ कम्प्लेसन चाहिँ हुनु हुँदैन फेरि, मेहनत गर्न चाहिँ छोड्नु हुँदैन होइन।
हजुर एकदम सर, एकदमै। हजुर हजुर,
मलाई अर्को एउटा कुरा एड के गर्नु मन लाग्यो भन्दाखेरि शब्द उच्चारण के, अहिलेको जुन नयाँ पुस्ताको भाइ बहिनीहरू हुनुहुन्छ जसले गायनमा लागिराख्नु भएको छ, हामीले हाम्रो नेपाली शब्दको उच्चारण सही उच्चारण चाहिँ गर्न धेरै बिर्सेको महसुस गर्छौँ कि। अनि यस्तो खालको गीतहरू सुन्दा र सही रूपमा चाहिँ त्यो शब्दको उच्चारणहरू सुन्दाखेरि अझै आनन्द आउँदो रहेछ कि, किनकि नेपाली गीत अन्ततगत त्यो नेपाली गीतै हो, त्यो त नेपाली नै सुनिनु पऱ्यो नि होइन।
thank you sir,
धेरै राम्रो लाग्यो भाइ, thank you so much.
thank you, thank you, thank you sir, thank you so much.
Nepa Top presents Singing Superstar Season 2. Title sponsor Nepa Top. Nepa Top सब ठिकठाक। Jewelry partner Asri Jewelers. Abroad study partner Ichiban Miroku Educational Consultancy. Food partner Delicious. Health partner Safal Hospital. Supported by Music Jam Space, Bhav Sangeet Vidyalaya. Celebration partner Darbar Lounge and Club. Digital partner OSR Reality. Voting partner OSR Connect. Broadcasting partner Prime HD Television.